समयदेखि इटहरीमा सांगीतिक कार्यक्रमहरु समेत सञ्चालन गर्दै आएको ओसियन पार्क एण्ड रिसोर्ट्स प्रालिले खुल्ला दोहोरी साँझ सञ्चालन गर्न थालेको छ। पछिल्लो समयमा लोकदोहोरीको लोकप्रियता पूर्वी नेपालमा पुनः बढ्न थालेकोतर्फ मध्यनजर गर्दै इटहरी 10मा रहेको ओसियन पार्क एण्ड रिसोर्टले मुरली दोहोरी साँझ सञ्चालनमा ल्याएको हो। नियमित लाइभ दोहोरी प्रस्तुत गर्ने गरी सञ्चालनमा ल्याइएको मुरली दोहोरी साँझको नागरिक समाज इटहरीका अध्यक्ष आरके कोयु राईको प्रमुख आतिथ्यता तथा लोक दोहोरी गायिका गङ्गा गौतमको संयोजकत्वमा सुरु भएको हो। नियमित रूपमा सञ्चालन गर्न लागि दोहोरी साँझले कला संस्कृति संरक्षणमा सहयोग पुर्याउने कार्यक्रमका प्रमुख अतिथि राईले बताएका छन्। ओसियन पार्क एन्ड रिसोर्टका सञ्चालक डम्बर तामाङले विगतदेखि नै गीत सङ्गीतका कार्यक्रमहरूलाई ओसियन पार्कले प्राथमिकतामा राख्दै आएकोमा अबदेखि खुल्ला लोक दोहोरीलाई समेत समावेश गरेर संरक्षण गर्दै मनोरञ्जन दिनका लागि सञ्चालनमा ल्याएको जानकारी गराए। नियमित रूपमा व्यावसायिक प्रतिष्ठानहरूले दोहोरीलाई समावेश गर्न थालेपछि गायक गायिका तथा वाद्यवादकहरूले समेत अवसर पाउने गायिका गङ्गा गौतम बताउँछिन्। नियमित सञ्चालन हुने दोहोरी साँझमा समय समयमा पूर्वका साथै नाम चलेका लोकदोहोरी गायक गायिकाहरूको समेत प्रस्तुति समेटिने जनाइएको छ। मुरली दोहोरी साँझ उद्घाटनका अवसरमा गायिका गङ्गा गौतम आचार्य, गायक राजन छेत्री र दिपेन राईले लाइभ दोहोरी प्रस्तुत गरेका थिए। सारङ्गी वादक गायक भोलामान गुरुङ, सुशील भट्टराई लगायतका गायक तथा वाद्यवादकहरूले सहयोग गरेका थिए। इटहरीमा विगतमा पनि दोहोरी साँझहरू सञ्चालन भएका थिए भने केही वर्ष यतादेखि दोहोरी साँझ सञ्चालन हुन छाडेकोले निरन्तरता दिन पनि सुरु गरेको हो।